सफल कसरी हुने? हामी अहिले जुनसुकै अवस्थामा भए पनि, जुनसुकै उमेरको र जुनसुकै ठाउँमा रहे पनि योभन्दा राम्रो, आरामदायी, खुसी, सुखी र सम्मानजनक जीवन जिउन चाहन्छु। यो मानवीय स्वभाव हो। हामी जीवनको हरेक क्षेत्रमा सफल हुन चाहन्छौँ। आफ्नो कार्यक्षेत्रमा सफलताको शिखर चुम्न चाहन्छौँ। मानिसमा यस्तो चाहना हुनु पनि पर्छ। यही मानवीय गुणकै कारण हामी पृथ्वीमा सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिन्छौँ। तर हामीले चाहँदैमा, सोच्दैमा सफलता हात लाग्दैन। सफलता पाउन हामीले सोचे जस्तो सजिलो छैन। सफलताको बाटो सिधा नभएर बाङ्गो टिङ्गो हुन्छ। आज काम सुरु गरेर भोलि प्रतिफल मिल्दैन। एकछिन बेसरी दगुरेर सफलता पाइँदैन। माथिका कतिपय लाइनहरू सुन्दा तपाईलाई दिक्क लाग्यो होला, ओहो सफलता पाउन त साह्रै गाह्रो रहेछ भनेर निराश पनि हुनुभयो होला। तर सफलता पाउन निकै कठिन पनि छैन। हरेक कुराको आफ्नै नियम र लय हुन्छ। यदि तपाईले सफलताको लय र नियमलाई समात्न सक्नुभयो भने सफलता अवश्य मिल्छ। आउनुहोस्, जीवनमा सफलता कसरी हासिल गर्ने भन्ने बारेमा बुझौँ। सफलताका लागि यी व्यावहारिक टिप्सहरूलाई गहिरिएर सुन्नुहोस्, खुला दिमागले सोच्नुहोस् र जीवनमा लागू गर्नुहोस्। तपाईलाई मेरो अग्रिम शुभकामना, तपाईको जीवनमा सफलता मिलोस्। तपाईलाई मनपर्ने काम गर्नुहोस्, अर्थात् गरेको कामलाई मन पराउनुहोस्। त्यही काम गर्नुहोस् जुन काम गर्न तपाईलाई आनन्द लाग्छ। जब तपाई काममा आनन्द पाउनुहुन्छ तब सफलता मिल्छ। जबकि तपाईलाई काम गर्न झ्याउ लाग्छ, काममा वास्तै हुँदैन भने कसरी सफलता पाउन सकिन्छ? त्यसैले त्यही काम गर्नुहोस् जुन कामलाई मन पराउनुहुन्छ वा जे गर्नुहुन्छ त्यसलाई मन पराउनुहोस्। धेरै सुन्नुहोस्, थोरै बोल्नुहोस्। धेरै बोल्नेले धेरै गल्ती पनि बोल्छ। त्यसैले चाहिने जति मात्र बोल्नुहोस्। हामी मध्ये कतिलाई धेरै बोल्यो भने विद्वान होइन्छ भन्ने भ्रम छ, तर त्यो बिल्कुल गलत छ। जब तपाई धेरै बोल्न थाल्नुहुन्छ अनि आफैले बोलेको कुराले समस्या ल्याउँछ र तपाईको सफलताको बाटो रोकिन्छ। त्यसैले धेरै सुन्ने गर्नुहोस् र थोरै बोल्ने गर्नुहोस्। खतरासँग नडराउनुहोस्। जहाँ जत्रो समस्या हुन्छ त्यहाँ त्यस्तै अवसर पनि हुन्छ। जोखिम उठाउन नसक्ने मान्छेले कहिले पनि सफलता पाउन सक्दैन। मतलब यो होइन कि जोखिम खोज्दै हिँड्नुहोस्। मतलब यो हो कि तपाईले कुनै काम गर्न चाहिराख्नु भएको छ तर जोखिमको डर छ भने यस्तो जोखिमदेखि कहिले नडराउनुहोस्। आफ्नो लक्ष्यमा पूर्ण विश्वास गर्नुहोस्। कसै कसैले नयाँ कुराको बारेमा सोच्छ तर उनीहरूलाई आफ्नो आइडियामा विश्वास हुन्न र त्यही मनमनै योजना बनाउँदै भत्काउँदै गर्छ। यस्ता मानिसले जीवनमा कहिले सफलता हासिल गर्दैन। एकपटक विचार गर्नुहोस् त, यदि राइट दाजुभाइले आफ्नो आइडियामा विश्वास नगरेको भए के प्लेन उड्थ्यो आज? त्यस्तै मार्क जुकरबर्गले आफ्नो आइडिया त्यत्तिकै छोडिदिएको भए आज उनले यो सफलता पाउने थिएन। त्यसैले आफ्नो आइडियामा विश्वास गर्नुहोस् र राम्रो काम गरेर देखाउनुहोस्। आफ्नो रोलमोडेल रोज्नुहोस्। सफलताको लागि आफ्नो एउटा आदर्श व्यक्ति नै हुनु जरुरी हुन्छ। यस्तो व्यक्ति आफूले काम गर्ने क्षेत्रको नै हुनुपर्छ। उसलाई रोलमोडेल मानेर उसका राम्रा कुराहरू फलो गर्ने, सम्बन्धित विषयमा उसँग सल्लाह लिने, आफ्नो योजनाको विषयमा छलफल गर्नाले तपाईलाई छिटो सफलता मिल्छ। कहिले हार नमान्नुहोस्। सफलताको लागि अर्को महत्त्वपूर्ण कुरा के हो भने जति असफलता झेले पनि, जति दुःख भए पनि कहिले नथाक्नुहोस्, कहिले हार नमान्नुहोस्। यही नै हो तपाईलाई सफल बनाइ छाड्ने कुरो। एक्सन मेन बन्नुहोस्। धेरै मान्छेहरूले राम्रा कुरा गर्छ, धेरै मान्छेहरूले राम्रा राम्रा कुरा गर्छ, ठुल्ठुला योजना बनाउँछन् तर काम भने गर्दैन।
त्यसैले उनीहरूका राम्रा र ठुला भनेका योजनाहरू त्यत्तिकै खेर जान्छन्। त्यसकारण कुरा मात्र होइन, काम गर्नुहोस्। सधैँ एक्सन मेन बन्नुहोस्। आफूले आफैलाई विश्वास गर्नुहोस्। सफलताको महत्त्वपूर्ण टिप्स भनेको आफूले आफूलाई विश्वास गर्नुपर्छ। यदि तपाईँले गरिरहेको काममा तपाईँलाई नै विश्वास छैन भने अरूले विश्वास गर्दैन, अनि विश्वास बिनाको काममा कसरी सफलता मिल्छ? सधैँ सकारात्मक बन्नुहोस्। धेरै मान्छेको असफलताको कारण भनेको नकारात्मक सोचाइ पनि हो। यस्ता मान्छेहरू सानो केही भयो भने धेरै नकारात्मक भइहाल्छन् र हुन लागेको काम पनि बिगार्छन्। त्यसैले सधैँ सकारात्मक बन्नुहोस्। काम गर्दाखेरि सानातिना समस्या र अप्ठ्याराहरू आउँछन्, त्यसलाई सकारात्मक ग्रहण गर्नुहोस् र अगाडि बढ्नुहोस्। कडा मेहनत गर्नुहोस्। काम, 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 फेरि पनि काम। सफलताका लागि कामको अर्को विकल्प नै छैन। चमत्कारले सफलता मिल्दैन। त्यसैले सफलताको लागि कामभन्दा महत्त्वपूर्ण कुरा अरू केही छैन। तपाईँले संसारका सफलता हासिल गरेका मानिसलाई हेर्नुभयो भने उनीहरू आफ्नो क्षेत्रमा दिनको लगातार 17-18 घन्टा 10-15 वर्षसम्म काम गरेको पाउनुहुन्छ। त्यसैले कामलाई रमाइलो खेल झैँ खेल्नुहोस् र कडा मेहनत गर्नुहोस्। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि जीएस उल्टु सक्सेस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.